सेक्टरको मात्रै हुन्छ, तर यो सेक्टरभन्दा मलाई यो सेक्टरको पनि सोधियो भने एउटा खालको त्यो अनुभव पनि मसँग राम्रो हुने थियो, जस्तो मेडिकल लाइनकै कुराहरू बढी हुन्छ।
मेरो चाहिँ इन्ट्रेस्ट एजुकेसनमा अथवा शिक्षामा, उच्च शिक्षा सम्बन्धी प्रश्नहरू अथवा त्यहीसँग गराएँ।
हजुर,
त्यही क्रममा फेरि अझ साउथ कोरियामा मभन्दा अग्रज दाजु दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूकै हेल्प, उहाँहरूकै सजेसन।
त्यहाँ पुग्दासम्ममा पनि लगभग 10 भन्दा 12 ठाउँहरूमा पनि तपाईँले चाहिँ 10-12 ठाउँहरूमा यसरी चाहिँ प्रोसेस गर्दै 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 त्यहाँ पुग्नु भयो।
मेरो एजको यो खास गरी विद्यार्थी भाइ बहिनी अथवा साथीभाइ अथवा जोसुकैलाई पनि
त्यो पुग्दाखेरि हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक दिन बिहान ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रमको नाम हो शुभ प्रभात, मेरो नाम चाहिँ रोहित गिरी र कार्यक्रममा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। फरक विषयवस्तुमा फरक प्रस्तुतिहरू हुन्छन् र फरक विषयवस्तुमै रहेर हामीले फरक अतिथिहरूलाई निम्त्याउँछौँ, उहाँहरूका आवाजहरू सुन्छौँ र सुनाउँछौँ। र आज पनि मसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जुन तपाईँ हामी सबैलाई काम लाग्ने चाहिँ उत्पादन गरिरहनु भएको छ। त्यो के भन्दा औषधिको कुरा चाहिँ बढीभन्दा बढी हुनेछ। आज रोगका कुराहरू, औषधिका कुराहरू आज मैले गर्नेछु। र विगत 10 वर्षदेखि उहाँ चाहिँ दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ र केमा कार्यरत हुनुहुन्छ भन्ने सन्दर्भमा राष्ट्रिय औषधि आविष्कार तथा विकास केन्द्रमा कार्यरत हुनुहुन्छ र दक्षिण कोरियामा विशेष गरेर नेपाली युवा वैज्ञानिक भनेर उहाँ चाहिँ चिनिने गर्नुभएको छ भने नेपालमा पनि धेरै ठाउँहरूमा उहाँले आफ्नो पहिचान छोडिसक्नु भएको छ। तर उहाँको स्थायी बास भनौँ र उहाँको अध्ययन भनौँ सुदूरपश्चिमका विभिन्न कलेजहरूमा हुँदै उहाँको यात्रा अहिले दक्षिण कोरियासम्म भएको छ। यतिखेर हामीसँग हुनुहुन्छ डाक्टर तारामान कडायत र उहाँसँगै रहेर आज मैले कुराकानी गर्नेछु। कार्यक्रमलाई सुनेर अनि हेरेर तपाईँले हामीलाई साथ दिन चाहिँ नबिर्सिनुहोला। डाक्टर साहब, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, पहिलो प्रश्न यहाँको धेरै ठाउँहरूमा अब कुराकानी भयो, इन्टरभ्यू भयो, सबै ठाउँमा लगभग भइरहन्छ होला। अब तपाईँको सेक्टरको मात्रै हुन्छ, तर यो सेक्टरभन्दा मलाई यो सेक्टरको पनि सोधियो भने एउटा खालको त्यो अनुभव पनि मसँग राम्रो हुने थियो, जस्तो मेडिकल लाइनकै कुराहरू बढी हुन्छ होला, औषधिकै कुराहरू बढी हुन्छ होला, होइन? समग्रमा एउटा डक्टर भइसकेपछि डक्टरसँग के के हुन्छ भन्ने कुरा हुन्छ, तर त्यसका अलावा पनि यो टाइपको पनि मलाई प्रश्न गर्यो भने त्यसमा पनि राम्रो गर्न सक्छु म, राम्रो दिन सक्छु भन्ने त्यस्तो पनि सोच्नुहुन्छ सर कहिलेकाहीँ? मैले यहाँबाट यो प्रश्नबाट सुरु गरेँ।
ओके, मेरो चाहिँ इन्ट्रेस्ट एजुकेसनमा अथवा शिक्षामा, उच्च शिक्षा सम्बन्धी प्रश्नहरू अथवा त्यहीसँग सम्बन्धित विषयवस्तुहरूमा मेरो रुचि पनि छ र त्यो आवश्यकता पनि छ हाम्रो ओभरअल नेपालको उच्च शिक्षा लगायत त्यसमा पनि अझ सुदूरपश्चिमको उच्च शिक्षामा धेरै कमी कमजोरीहरू छन्।
हजुर
Science, technology, medical, health related उच्च शिक्षा सम्बन्धी प्रश्नहरू तपाईँले सोध्नुभयो भने अझै म खुसी साथ एन्सर दिनेछु।
हजुर, र यो त भयो हामीले के गर्दाखेरि चाहिँ अलिकति अझ गतिलो आउँथ्यो भनेर।
हजुर,
र अब चाहिँ तपाईँलाई मैले अब मेडिकल लाइनकै कुरा गरिरहनु पर्दाखेरि पहिलो कुरा गरौँ कि 10 वर्षको अनुभव तपाईँको अब चाहिँ दक्षिण कोरियामै भइसकेको छ, त त्यहाँ पुगेकै 10 वर्ष भइसकेको छ। एउटा स्टार्टिङ कसरी सुरु भयो? यहाँको युवा एकजना विद्यार्थी, सुदूरपश्चिमकै कलेजमा पढ्ने विद्यार्थी दक्षिण कोरियासम्म चाहिँ कसरी पुग्नुभयो तपाईँ?
त्यसको मुख्य कारण चाहिँ नेटवर्किङ हो जस्तो लाग्छ मलाई। सुरुमा जस्तो म हाम्रो गेटाकै सिद्ध बाबा स्कुल, त्यसपछि सरस्वती स्कुल, त्यसपछि हाम्रो नास्ट स्कुल, नास्ट कलेज, पछि +2, त्यसपछि चाहिँ नेटवर्किङ थ्रु नै अथवा चिनजान थ्रु उहाँहरूबाट पाएको एउटा इन्फर्मेसनको आधारमा मैले पोखरा युनिभर्सिटीको साइन्स एन्ड टेक्नोलोजी स्कलरसिप अन्तर्गत मैले ब्याचलर इन फार्मेसी त्यो पास गरेँ। त्यस पछाडि नेटवर्किङकै आधारमा अथवा आफ्नो विभिन्न मेन्टरहरूको हेल्प थ्रु मैले नेपालगञ्ज मेडिकल कलेजमा एक वर्ष जति अध्यापन गराएँ।
हजुर,
र त्यही क्रममा फेरि अझ साउथ कोरियामा मभन्दा अग्रज दाजु दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूकै हेल्प, उहाँहरूकै सजेसन अनुसार मैले साउथ कोरियाको साउथ कोरियन गभर्मेन्ट स्कलरसिप अन्तर्गत मैले उच्च शिक्षाको लागि त्यहाँ एप्लाई गर्दाखेरि फाइनल्ली सेलेक्सन भएर त्यहाँसम्म पुगेँ।
जस्तो अहिले अब त्यहाँ पुगिसकेपछि त धेरै फरक पाउनुभयो होला। जस्तो यहाँबाट त्यो नेटवर्किङ त्यहाँ पुग्दासम्ममा पनि लगभग 10 भन्दा 12 ठाउँहरूमा पनि तपाईँले चाहिँ 10-12 ठाउँहरूमा यसरी चाहिँ प्रोसेस गर्दै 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 त्यहाँ पुग्नुभयो। त्यो पुग्दाखेरि अब यहाँको अलिकति कमी हामीमा नेटवर्किङको समस्या, अर्थात् हामी अरू कुराहरूमा व्यस्त हुन्छौँ बढी, जस्तो फेसबुकमा, युट्युबमा, होइन, च्याटिङमा, भिडियोमा, यस्तै कुराहरूमा बिजी हुन्छौँ। तर हामीले चाहिँ आफूलाई अपडेट गर्नु पऱ्यो भने, हामीले चाहिँ आफूलाई एकदम अगाडि लानु पऱ्यो भने के कुरामा चाहिँ हामी बढीभन्दा बढी चासो लिनुपर्छ?
मेरो यसको यो खास गरी विद्यार्थी भाइ बहिनी अथवा साथीभाइ अथवा जोसुकैलाई पनि काम लाग्ने खालको एउटा सिम्पल फर्मुला छ।
हजुर
म त्यसलाई 3P भन्छु। पहिलो पीलाई प्रोफाइल अथवा हाम्रो प्रोफाइललाई स्ट्रङ, बायोडाटालाई स्ट्रङ बनाउनु पर्ने देखिन्छ।
हजुर
त्यसको लागि हरदम आफ्नो एजुकेसनलाई अपडेट गर्ने, नलेजलाई अपडेट गर्ने अथवा डिग्री, विभिन्न डिग्रीहरू प्राप्त गर्ने, एक्सपिरियन्सहरू लिने होइन, ट्रेनिङहरू लिने, एउटा त्यो प्रोफाइल एकदम इम्पोर्टेन्ट हुन्छ।
हजुर
दोस्रो पी भनेको हाम्रो पर्सनालिटी, हाम्रो व्यक्तित्व विकास, हामी कसरी बोल्छौँ अनि कतिको इमान्दार छौँ, हाम्रो लिडरसिप क्यापेसिटी, म्यानेजमेन्ट क्यापेसिटी, त्यस्तो किसिमको व्यक्तित्व विकासका लागि हामीले हरदम एकदम प्रयासरत हुनुपर्ने देखिन्छ। र अर्को अझै इम्पोर्टेन्ट कुरा मैले भर्खरै भने नेटवर्किङ अर्थात् पब्लिक रिलेसनसिप।
हजुर
हामी समाज मात्रै नभइकन स्कुल, कलेज, युनिभर्सिटी अर्थात् हाम्रो कम्युनिटीमा अनि कम्युनिटी बाहेकको नेसनल, इन्टरनेसनल लिङ्क, पोलिटिकलदेखि लगायत अन्य जहाँ जहाँ जुन जुन ठाउँमा आफूले सक्छौँ आफ्नो छाप पार्ने अथवा चाहिँ एक किसिमको रिलेसनलाई टाइम टु टाइम अपडेट गरिराख्नुपर्ने, मेन्टेन गरिराख्नुपर्ने त्यो आवश्यकता देखिन्छ।
हजुर हजुर हजुर
त्यस कारणले यो तिनवटा सिम्पली तिनवटा पीलाई प्रोफाइल, पर्सनालिटी र पब्लिक रिलेसनलाई फोकस गर्यो भने धेरै कुराहरू एचिभ गर्न सकिन्छ कि जस्तो लाग्छ।
हजुर। अब थोरै कुरा यहाँनिर स्वास्थ्यको पनि जोडिहालौँ। 10 वर्षदेखि तपाईँले दक्षिण कोरियामा देखेको स्वास्थ्य क्षेत्रको अवस्था र नेपालमा घरिघरि आइरहनुहुन्छ, गइरहनुहुन्छ, यहाँ देखेको फरक तपाईँले के छ? यहाँ हुँदासम्ममा, यहाँ फर्किएर फेरि आउँदासम्ममा चाहिँ कस्तो छ?
धेरै सुदूरपश्चिमको मात्रै नभइकन ओभरअल नेपालको र साउथ कोरियाको स्वास्थ्य स्थिति अथवा चाहिँ त्यहाँ त्यो क्षेत्रको स्वास्थ्य शिक्षासँग हामीले कम्पेयर गऱ्यौँ भने एकदमै धेरै फरक पाउँछौँ म।
हजुर
पहिलो कुरा त साउथ कोरियन गभर्मेन्टले साउथ कोरियाको एजुकेसन र हेल्थ सिस्टमलाई वर्ल्ड वाइड बनाउनुको लागि उनीहरूको कार्य एउटा नीति, त्यसलाई नीतिलाई कार्यान्वयन गर्ने त्यो पद्धति सिस्टम चाहिँ एकदमै स्ट्रङ छ र उनीहरूले लेटेस्ट टेक्नोलोजी साइन्स युज गरेर त्यहाँको आफ्नो सकेसम्म आफ्ना जनताहरूलाई एउटा उच्च उच्च क्वालिटीको अथवा विश्वसनीय त्यो किसिम विश्वसनीय ढङ्गको स्वास्थ्य सेवा प्रदान गर्ने उनीहरूको नीतिअनुसार उनीहरूले कार्यान्वयन गरेर देखाएको छ र धेरै कुराहरू डिजिटल माध्यमबाट उनीहरूले सल्भ गरेको देखिन्छ।
हजुर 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 हजुर
त्यसको कम्पेरिजनमा हामी नेपालमा अझै पनि सिम्पली हामीले हेर्दाखेरि कुनै हामी मेडिकल डक्टरकोमा जाँदाखेरि हातले लेख्ने चलन छ होइन।
हजुर
औषधि पसलमा जाँदाखेरि पनि औषधि पसलेले औषधि पसलमा बस्ने मान्छे कस्तो हो के हो, त्यसको क्वालिटीको पनि कुन प्रोफेसनको हो त्यसको पनि हामी निगरानी गर्दैनौँ।
हजुर
अथवा स्वास्थ्यकर्मी जो हुन्छन् हाम्रो हस्पिटलमा अथवा प्राइभेट हस्पिटल, सरकारी अस्पताल अथवा अन्य स्वास्थ्य चौकी लगायत विभिन्न ठाउँमा जो हुनुहुन्छ उहाँहरूको क्वालिटी के हो, कतिको विश्वसनीय हिसाबमा उहाँहरूले दिएको सर्भिस हामीलाई काम लाग्छ, त्यो बारेमा पनि हामी अलि शङ्का उपशङ्का उत्पन्न गर्ने त्यो स्थिति छ।
हजुर
त्यो सँगसँगै स्वास्थ्य शिक्षाको पनि उनीहरूको वर्ल्ड वाइड होइन, एउटा ग्लोबलले कम्पिट गर्ने खालको स्वास्थ्य शिक्षा नीति कार्यान्वयन त्यस्तो किसिमको युनिभर्सिटी छ भने त्यो हाम्रो नेपालमा चाहिँ एकदम एकदम एकदमै हामी तल्लो स्तरमा छौँ, अझै पनि धेरै प्रगति गर्न सकिन्छ।
हजुर हजुर। हामी सरले भने चाहिँ जस्तो एउटा मेडिकल सञ्चालन जसले गरिरहनु भएको छ त्यहाँभित्र बस्यो भने हामी सोचिहाल्छौँ उहाँ भनेको डक्टर हो, हामीले पर्चा दियो भने उहाँले औषधि दिनुहुन्छ। तर यो बुझाइ त्यहाँ पनि यही बुझाइ हुन्छ, भित्र मेडिकलभित्र बस्ने मान्छेलाई कसरी चिन्ने, यो डक्टर हो कि यो बाहिरबाट आएर बस्या हो कि भन्ने कुरा चाहिँ कसरी चिन्ने सर त्यहाँनिर?
त्यो चाहिँ क्लियरली एउटा स्वास्थ्यकर्मी को हो भन्ने कुरा क्लियरली उसको आइडेन्टिटी होइन, उसले एउटा नेम ट्याग लगाएको हुन्छ, त्यो सँगसँगै एप्रोन, त्यो अनुसारको एप्रोन लगाएको हुन्छ, सेतो ल्याब कोट भनौँ अथवा व्हाइट कोट भनेर त्यो लगाएको हुन्छ, प्रष्टै थाहा हुन्छ नर्स हो कि फार्मासिस्ट हो कि ल्याबोरेटरी टेक्नोलोजिस्ट हो कि मेडिकल डक्टर हो, क्लियरली थाहा हुन्छ।
हजुर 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 हजुर। यहाँ चाहिँ अब त्यो मेडिकलमा बसिसक्यो भने त्यो कुरा जानकारी पाउन निकै गाह्रो छ।
हजुर हजुर
अब चेन्ज चाहिँ कसरी हुन्छ होला कि हामीलाई पनि त्यो ढङ्गबाट त्यो ढङ्गमा नपुगे पनि त्यसलाई पहिलो ल्याउन त सकिन्छ नि त, एउटा खालको कपी त गर्न सकिन्छ नि त होइन? राम्रो चिजको कपी गर्दाखेरि त केही राम्रो रिजल्ट त पक्कै पनि आउँछ। अब त्यसलाई चाहिँ यो क्षेत्रमा अब तपाईँ पनि धेरै ठाउँहरूमा प्रोग्रामहरू गरिरहँदाखेरि, प्रोग्राममा सरिक भइरहँदाखेरि यस्ता खालका आवाजहरू तपाईँले दिने मौका पनि त पाइया होला नि, त्यसमा कस्तो दिनुहुन्छ?
हजुर। अथवा चेन्जको लागि अथवा यस्ता किसिमका आवाजहरू अथवा यो एउटा नयाँ किसिमको फेरबदल गरौँ यो क्षेत्रमा, स्वास्थ्य अझ स्वास्थ्य स्थिति एकदम दयनीय छ नेपालभरिको, त्यसमाथि अझ हाम्रो सुदूरपश्चिमको त अझ धेरै धेरै अलिकति दयनीय खालको देखिन्छ।
हजुर
त्यसका लागि पहिलो एउटा माध्यम अथवा उपाय भनेको सरकारको नीति, नीतिपछिको कार्यान्वयन, मोनिटरिङ सिस्टम, त्यो चाहिँ एकदम स्ट्रङ हुनुपर्ने देखिन्छ। तर त्यो पाटोमा सरकार चुकिरहेको देखिन्छ। त्यस कारणले एउटा अब सरकारले गरेन भन्दैमा अब अन्य आम जनताले नगर्ने भन्ने कुरा हुँदैन। त्यस कारणले प्राइभेट सेक्टरमा अथवा सानो सानो ग्रुपमा सामूहिक प्रयासको रूपमा गर्न सकिन्छ। त्यसैको एउटा इक्जाम्पल, हामी करिब 22 जना फार्मासिस्ट अथवा मेडिकल अफिसरहरू प्लस ल्याब टेक्नोलोजिस्टहरू मिलेर, जो चाहिँ म्याक्सिमम् 22 जना मध्ये धेरैले 9 जनाले चाहिँ पिएचडी समेत गरिसक्नु भएको छ, उहाँहरूसँग मिलेर हामी सुदूरपश्चिम क्षेत्रमा स्वास्थ्य स्थिति, स्वास्थ्य शिक्षा अनि स्वास्थ्य सम्बन्धी उत्पादनमूलक कामहरू गरौँ कि भनेर खास हेल्थ प्राइभेट लिमिटेड भनेर एउटा हामीले कम्पनी सुरु गरेका छौँ। त्यसको मेजर अब्जेक्टिभ हाम्रो युनिभर्सिटी, एउटा टेक्निकल युनिभर्सिटी हो। त्यो सँगसँगै अर्को मेजर अब्जेक्टिभ भनेको एउटा यस्तो राम्रो अस्पताल, जुन अस्पतालमा गइसकेपछि त्यहाँबाट इन्डियामा अथवा नेपालगञ्जमा, काठमाडौँमा चाहिँ रिफर गर्नु नपरोस्, कम्प्लिट सर्भिस भएको त्यस्तो किसिमको अस्पताल, मेडिकल सेन्टर। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जति पनि औषधि उत्पादनका कुराहरू अथवा कस्मेटिक्सका कुराहरू, न्युट्रिसनका कुराहरू, फुड प्रोडक्टहरू, त्यो सहित उत्पादनमूलक काम पनि गरौँ भनेर त्यसरी लागेका छौँ।
हजुर,
र तपाईँ
यो चाहिँ कहाँ भइरहेछ सर, यो प्रोसेस चाहिँ?
यो हाम्रो सुदूरपश्चिमै भइरहेको छ। त्यो चाहिँ हाम्रो भिजनको हिसाबमा हामीले तयार पारेका छौँ। भर्खरै 2018मा मात्रै हामीले त्यो सुरु गऱ्यौँ, टिम बनायौँ।
हजुर हजुर।
इन्डिभिजुअली गर्न सकिँदैन, गभर्मेन्ट पनि गर्दैन भन्ने हिसाबमा त्यसको पहिलो प्रोजेक्टको हिसाबमा हामीले अघि तपाईँले भन्नुभयो कसरी आइडेन्टिफाई गर्ने, त्यहाँ बस्ने, मेडिकलमा बस्ने, त्यसको एउटा हामी छुट्टै ढङ्गले गरौँ कि भनेर हामीले एउटा पहिलो कम्युनिटीमा केही कामहरू गर्न ठुलो पुँजी पनि लाग्ने देखेको कारणले गर्दाखेरि केही समय हामी लिएर बिस्तारै कम्युनिटी सेक्टरमा मान्छेलाई अवेरनेस पनि हुन्छ, एजुकेसन पनि हुन्छ भन्ने हिसाबमा एउटा खास इन्टिग्रेटेड फार्मेसीको हामीले कन्सेप्टमा त्यहाँ चाहिँ बेसिक सर्भिसहरू, हस्पिटल जानुभन्दा पहिला बेसिक सर्भिसहरू, हेल्थको, हेल्थ क्लिनिकको, ल्याबोरेटरीको प्लस औषधिको सर्भिस सँगसँगै त्योसँग रिलेटेड परामर्शहरू गुणस्तरीय क्वालिटी हिसाबमा र सम्बन्धित व्यक्तित्व जसले जे पढ्नु भएको छ, जस्तो ल्याब टेक्नोलोजी, ल्याब सर्भिस दिने ल्याब पढेको, फार्मेसी सर्भिस दिने फार्मेसी पढेको र मेडिकल सर्भिस दिनेले मेडिकल पढेको, उहाँहरू थ्रु नै त्यो सर्भिस दिने भन्ने हिसाबमा त्यसरी हामीले खास फार्मेसी अथवा खास इन्टिग्रेटेड फार्मेसी धनगढीमै, धनगढीको चटकपुरमा, सँगसँगै हामीले गेटामा पनि सुरु गरेका छौँ।
हजुर हजुर, हो हो हो। हजुर। हजुर हो।
यो कन्सेप्टमा विभिन्न ठाउँमा हामी विभिन्न सुदूरपश्चिमभरि सेमी अर्बन एरियामा सुरु गर्ने चाहिँ
हजुर हजुर हजुर। जस्तो अब यसमा पनि टिमको कुरा गर्नुभयो होइन, जुन टिममा तपाईँहरू हरेक फिल्डको हुनुहुन्छ र बढीभन्दा बढी त्यसमा चाहिँ भिजेको, बढीभन्दा बढी त्यसलाई चाहिँ एकदमै नजिकबाट चाहिँ अध्ययन गरेको व्यक्तिहरू हुनुहुन्छ।
हजुर।
जस्तो यसमा पनि अब बाहिर बस्ने साथीहरूले पनि सपोर्ट गरिरहनु भएको हो या नेपाली टिममा पनि हामी सुदूरपश्चिमकै टिम हो यो भन्ने के छ सर?
म्याक्सिमम् सुदूरपश्चिममै म्याक्सिमम् मेम्बरहरू चाहिँ हाम्रो साथीहरू सुदूरपश्चिममै at least school plus two लेभलसम्म यहाँ पास गर्नुभएको छ। त्योभन्दा उच्च शिक्षा चाहिँ यहाँ सुदूरपश्चिममा छँदै छैन, मेडिकल रिलेटेड, हेल्थ रिलेटेड छैन।
हजुर हो। हजुर।
त्यसले गर्दा धेरैजना सुदूरपश्चिममा हुनु, सुदूरपश्चिम पनि अझ धनगढीमै अथवा विभिन्न जिल्लासँग आबद्ध मान्छेहरू भनौँ न, कसैको घर डोटी घर, पहाड घर डोटी डडेलधुरा भने जस्तै विभिन्न 9वटै जिल्लाका साथीहरूसँगको एउटा त्यो समूह भयो।
हजुर हजुर
त्यो सँगसँगै त्यति मात्रै होइन, काठमाडौँमै अध्यापन गराइराख्नु प्रोफेसरहरू, उहाँको हेल्प, पोखरामा हुनुभएको सरहरू, अन्य विभिन्न देशमा हुनुभएको नेपाली सरहरू, उहाँहरूको सल्लाह सुझावका आधारमा यसरी हामीले टिम तयार पारेका छौँ र उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
हो। हजुर, म कार्यक्रममा छोटो ब्रेक लिन्छु। 8:30 जाने आँटेको छ र ब्रेकपछि अब यो 10 वर्षीय अनुभव दक्षिण कोरियामा चाहिँ केमा चाहिँ तपाईँ बिजी हुनुहुन्छ र तपाईँको सेक्टर के हो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा अहिले भने ब्रेकको पालो।
Dinesh FM time check.
It's 8:30 a.m.
व्यापारिक सन्देश सँगसँगै फेरि पनि स्वागत छ तपाईँ सबैलाई। सुनिरहनु भएको छ र हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रमको नाम हो शुभ प्रभात र शुभ प्रभातमा आज म कुरा गरिरहेको छु। हामीसँग हुनुहुन्छ डाक्टर तारामान कडायत र उहाँ चाहिँ यति बेला दक्षिण कोरियामा रहिरहनु भएको छ र सरलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो हामीले केही कुराहरू त यो पहिलो हाफमा गऱ्यौँ सर, अब चाहिँ 10 वर्षको अवधि भनेको यो चान्चुने अवधि होइन, छोटो अवधि होइन र यो अवधिमा दक्षिण कोरियामा रहेर युवा वैज्ञानिकको रूपमा तपाईँले आफ्नो नाम चाहिँ त्यहाँनिर चाहिँ एउटा खालको बनाइरहँदाखेरि, जमाइरहँदाखेरि अब ठ्याक्कै हामी कुरा गरौँ कि तपाईँले चाहिँ त्यहाँ गरिरहेको काम चाहिँ के हो, कुन सेक्टर चाहिँ तपाईँले चाहिँ बढीभन्दा बढी हेर्नुहुन्छ?
हजुर, मैले अघि नै जानकारी गराएँ, म फार्मासिस्ट हो अथवा औषधि विशेषज्ञ भनेर भन्छ नेपालीमा।
हजुर हजुर हजुर
मेडिसिनको युज कस्तो छ, अथवा medicine safe medicine plus अनि मेडिसिन सेफ्टी सँगसँगै मेडिसिनको क्वालिटी त्यो चेक गर्ने एउटा पार्ट, सर्भिस दिने एउटा पार्ट हुन्छ। त्यो चाहिँ मैले नेपालमा त्यो चाहिँ त्यसको त्यो काम गरेको थियो, अनुभव थियो भने।
हजुर
तर मेरो अर्को इन्ट्रेस्ट के थियो भन्दाखेरि जुन मेडिसिन मार्केटमा हुन्छ, फार्मेसीमा हुन्छ अथवा मेडिकल प्रिस्क्राइबरले प्रिस्क्राइब गर्छ होइन, मेडिकल डक्टरले, त्यो मेडिसिन कहाँबाट बन्छ त, कसले बनाउँछ, त्यो एउटा प्रोसेस हुन्छ, ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टको प्रोसेस हुन्छ।
हजुर हजुर
त्यसैसँग सम्बन्धित काम, त्योभित्र पनि क्यान्सरको औषधि, डायबिटिज, थाइरोइडको औषधि र अर्को चाहिँ हाम्रो ब्रेनसँग रिलेटेड जति पनि डिजिजहरू हुन्छन् अहिले ग्लोबल्ली बढिरहेको छ, हो त्यस्तो किसिमको औषधि उत्पादनमा अथवा औषधिको अनुसन्धान तथा विकासमा मेरो मुख्य चाहिँ भूमिका रहन्छ।
हजुर भूमिका रहन्छ त्यहाँनिर।
हजुर
जस्तो अब यहाँनिर क्यान्सरको पनि कुरा गर्नुभयो, डायबिटिजको पनि भयो होइन, थाइरोइडको पनि भयो। यसमा अब केही हदसम्म अरू कुराहरू त लगभग भइरहेको छ। अहिले सबैको चासोको विषय भनेको क्यान्सरको औषधि कहिले बन्छ पूर्ण रूपमा होइन, क्यान्सरलाई पनि निको पार्न सक्यो भनेपछि एउटा खालको त्यो पनि एउटा नयाँ खालको एउटा चमत्कारिक एउटा कदम हुने थियो। र यो प्रोसेस तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ सर? अहिले पनि त्यो भइरहेको हुन्छ डेली, त्यो के हुन्छ?
हो, हुन त मार्केटमा अलरेडी धेरै किसिमको क्यान्सरका औषधिहरू एभाइलेबल छन्।
हजुर हजुर
तथापि ती औषधिहरूको जुन साइड इफेक्ट, टक्सिसिटीले गर्दाखेरि, त्यसको इफिकेसीको प्रब्लमले गर्दाखेरि, त्यसको कार्यक्षमता को कमजोरीले गर्दाखेरि धेरै मल्टिनेसनल कम्पनीहरू अथवा धेरै देशका वैज्ञानिकहरू अझै पनि राम्रो इफेक्टिभ, साइड इफेक्ट कम भएको र क्यान्सर सेल, क्यान्सर कोषलाई मात्रै मार्ने खालको टार्गेटेड थेरापी भन्छ, क्यान्सर थेरापी भन्छ, त्यस्तो किसिमको सिस्टम डेभलप गर्न मा चाहिँ बढी प्रयत्नरत छन्।
हजुर
त्यो अन्तर्गत मेरो काम पनि क्यान्सरभित्रको पनि एउटा ब्रेन क्यान्सर मलाई इन्ट्रेस्ट लाग्ने, मेरो सिम्पली काम एउटा ब्रेन क्यान्सर, ब्रेन ट्युमर अथवा ब्रेन क्यान्सर गराउने एउटा इन्जाइम हुन्छ, त्यो इन्जाइमलाई इन्हिबिट गर्नको लागि, त्यसलाई रोक्नको लागि एउटा नयाँ कुनै केमिकल मोलिक्युल्सहरू कम्प्युटरबाट डिजाइन गरेर अनि त्यसपछि त्यसलाई ल्याबोरेटरीमा सिन्थेसाइज बनाएर त्यसपछि त्यस पछाडिको स्टेप विभिन्न कोषहरूमा, क्यान्सरका केसहरू, ब्रेन क्यान्सरका कोषहरूमा टेस्ट गरिसकेपछि त्यसो एनिमल मोडेलमा टेस्ट गर्ने, त्यसपछि त्यसलाई एक किसिमको प्रि क्लिनिकल क्यान्डिडेट भन्छ, त्यहाँसम्म डेभलप गर्ने काम चाहिँ मेरो रहन्छ।
हजुर हजुर भनेपछि त त्यहाँनिर अलिकति मात्रै पनि मिस्टेक भइदियो भनेपछि त्यत्रो त्यो सङ्घर्ष खेर जाने, खेर मात्रै होइन त्यहाँनिर त्यसले चाहिँ फेरि त रियाक्सन फेरि गलत पनि हुने भयो त्यहाँनिर।
हजुर, सङ्घर्ष, हजुर हजुर हो। अब यहाँ अब सिम्पली अघि मैले भने ड्रग डिस्कभरी एन्ड डेभलपमेन्टको यो चाहिँ लामो प्रोसेस हुन्छ, करिब करिब 10-15 वर्ष लाग्छ एउटा मोलिक्युल एभरेजमा मार्केटमा आउनको लागि 10-15 वर्ष लाग्छ।
हजुर हजुर हजुर
दसौँ खर्ब रुपियाँ, 1 खर्बदेखि 10 खर्ब नेपाली रुपियाँ बराबर त्यसको चाहिँ इन्भेस्टमेन्ट हुन्छ होइन, अनि धेरैजना त्यसमा इन्भल्भ भएको हुन्छ, त्यो सबै खेर जान सक्छ।
हजुर
त्यस कारणले हरेक स्टेपमा जुन मैले अघि भने इन्जाइमलाई इन्हिबिट गर्छ कि गर्दैन, गरिसकेपछि त्यो धेरै मोलिक्युल्स टेस्ट गरिसकेपछि त्यसभित्रको केही मोलिक्युल्स त्यसलाई हिट मोलिक्युल्स भन्छ, त्यसपछि त्यसलाई फेरि अझ त्यसको विभिन्न स्ट्रक्चरहरू चेन्ज गरेर, केमिकलको स्ट्रक्चर चेन्ज गरेर त्यसलाई लिड मोलिक्युलमा डेभलप गर्ने, त्यसपछि फेरि लिडलाई अझ अप्टिमाइज गर्ने, फाइनली क्यान्डिडेट बनाउने, त्यहाँसम्मको काममा चाहिँ धेरै ध्यान दिएर सबै डेटाहरू तयार गरेर अनि मैले यो गरेको काम यो पक्का पक्का हो होइन, फेक डेटा होइन भन्ने किसिमको कसैले पनि प्रश्न उठाउन नसक्ने खालको त्यो सतर्कताका साथ हामीले चाहिँ काम गर्नुपर्ने।
हजुर हजुर। जस्तो सर अब तपाईँ फार्मासिस्ट पनि हो, फार्मासिस्टले नेपालभन्दा बाहिर चाहिँ उहाँहरूको असाध्यै राम्रो त्यहाँनिर चाहिँ भूमिका रहन्छ, हरेक कुरालाई चाहिँ सम्झाइ बुझाइकन होइन, बिरामीको बारेमा, औषधिको बारेमा सबै कुरा त्यहाँनिर हुन्छ। तर नेपालमा फार्मासिस्टको अवस्था अहिलेसम्म राज्यले नबुझ्या हो या फार्मासिस्टले गर्नुपर्ने कार्यहरूले नबुझिसकेपछि अब तपाईँहरूलाई पनि अलिकति यो सेक्टरमा काम गर्न त पक्कै पनि गाह्रो होला यहाँ त। तर त्यहाँ कसरी फार्मासिस्टलाई बुझिन्छ र नेपालमा कसरी बुझ्ने गरेको छ, तपाईँले चाहिँ अहिलेसम्म के भेटाउनु भएको छ?
नेपाल र साउथ कोरियाको कम्पेयर गर्नुपर्दा त्यहाँ पनि दुईवटा मेजर फ्याक्टर छ।
हजुर
पहिलो कुरा त गभर्मेन्टको जुन पोलिसी हुन्छ, उनीहरूले पोलिसी अनुसार कार्यान्वयन गरेको हुन्छ, मोनिटरिङ गरेको हुन्छ, जसले गर्दा हरेक प्रोफेसन, चाहे फार्मेसी होस्, ल्याब होस्, नर्सिङ होस्, मेडिकल होस्, आफ्नो प्रोफेसनको काम के हो, उसले उसको अधिकार के हो, अनि उसले त्यो सर्भिस दिए बापत कति बेसिक सेवा सुविधा तलब पाउने हो, त्यो चाहिँ फिक्स हुन्छ, त्यसै अन्तर्गत रहेर उनीहरूले काम गर्छन्।
हजुर हजुर।
तर नेपालको सन्दर्भमा गभर्मेन्टबाट पनि त्यो जुन थ्योरिटिकल्ली डिजाइन गरे तापनि मोनिटरिङ सिस्टम एकदमै विक छ, कार्यान्वयन चाहिँ छैन। सिम्पली भन्दाखेरि पनि अहिले औषधि व्यवस्था विभाग हाम्रो सुदूरपश्चिम मध्यपश्चिमलाई हेर्ने नेपालगञ्जमा छ, त्यसमा पनि दक्ष जनशक्तिको अभाव अथवा उहाँको जुन जनसङ्ख्या त्यहाँको जनशक्तिको जति हुनुपर्ने हो मोनिटर गर्नलाई एभ्री डे फिल्डमा जानुपर्ने, त्यसै गरी औषधि कम्पनीमा मोनिटर गर्नुपर्ने विभिन्न कामहरू हुन्छन्, तर दक्ष जनशक्तिहरूको त्यहाँ चाहिँ अब अभाव भएको देखिन्छ।
हजुर।
र अर्को चाहिँ हाम्रो फार्मेसी प्रोफेसन डेभलप नहुनुको अर्को मुख्य कारण चाहिँ हाम्रो जुन उच्च शिक्षा जुन छ ब्याचलर लेभल अथवा डिप्लोमा लेभल पढ्छन् उहाँहरू चाहिँ कम्पिटेन्ट हिसाबमा, प्रतिस्पर्धी हिसाबमा बजारमा उत्रिन नसक्नु, त्यसको लागि अब प्रयोगात्मक जुन प्र्याक्टिकल ज्ञानको कुराहरू, शिक्षामा थ्योरिटिकल कुराहरू भयो, त्यो सँगसँगै यो त फार्मेसी भनेको त साइन्स प्लस आर्ट भनेर भन्छ, पढ्ने कुरा मात्रै होइन कि उसको आर्ट कतिको, उसको कन्फिडेन्स कतिको मार्केटिङदेखि लिएर हरेक कुराहरू उसले कति मान्छेलाई कन्भिन्स गर्न सक्छ, त्यो आर्ट हुनु जरुरी हुन्छ।
हजुर। हजुर। एउटा एउटा खालको शिक्षा मात्रै लियो त्यहाँनिर। त्यो कारणले गर्दाखेरि पनि यहाँ चाहिँ अब त्यो पढ्नकै लागि मात्रै भने जस्तो भएको छ।
हजुर, पढ्नकै लागि त्यसमाथि पनि अझ दुःख लाग्दो कुरा चाहिँ सर्टिफिकेटको लागि, सर्टिफिकेटको लागि मात्रै ब्याचलर पढिसकेका, मास्टर पढिसकेकाहरू पनि यो सेक्टरमा बिजनेस गर्छु भन्ने हिसाबमा सर्टिफिकेट लिनका लागि मात्रै पढेको धेरै देखिन्छ। अस्ति भर्खर पनि म विभिन्न युनिभर्सिटीमा, काठमाडौँमा युनिभर्सिटीमा जाँदाखेरि त्यस्तो किसिमको मैले अब भनौँ न त्यो किसिमको त्यस्तो फिडब्याक पाएको थिएँ।
एउटा सामान्य बुझाइमा सबै नेपाली नागरिकले बुझ्ने गरेर भन्ने भने तपाईँ भनेको एउटा औषधि बनाउने व्यक्ति, औषधि निर्माण गर्ने व्यक्ति। अब एउटा पछिल्लो समयमा भनौँ या सुरुदेखि भनौँ हरेक चिजमा एउटा एन्टिबायोटिकको कुराहरू आउँछ नि सर। यो ठ्याक्कै एन्टिबायोटिक भने चाहिँ के हो र किन युज भइरहेछ, नेपालमा यसको युज कस्तो छ, बाहिर देशहरूमा चाहिँ कसरी युज गरिरहेछ?
हजुर, पहिलो प्रश्नमा म मेरो काम अथवा फार्मेसीको काम, फार्मासिस्टको काम चाहिँ औषधि उत्पादन गर्ने मात्रै नभइकन औषधिको अनुसन्धान गर्ने, विकास गर्ने, गरिसकेको कुरालाई चाहिँ कम्पनी थ्रु, विभिन्न फार्मास्युटिकल कम्पनी थ्रु उत्पादन गर्ने, त्यसपछि मार्केटमा आइसकेको औषधिलाई सम्बन्धित मेडिकल अफिसरहरूलाई, प्रिस्क्राइबरहरूलाई चाहिँ एउटा जानकारी दिने, सम्बन्धित निकायलाई जानकारी दिइसकेपछि त्यो बाहेकको विभिन्न मोनिटरिङ गर्ने त्यो काम सँगसँगै अझ धेरै महत्त्वपूर्ण काम चाहिँ मेडिकल डक्टरले औषधि लेखिसकेपछि त्यो औषधि बिरामीसँग पुग्नुपर्छ।
हजुर। बिरामीसम्म
तर औषधि मात्रै पुगेर हुँदैन, औषधि सँगसँगै जानकारी पुग्नु पर्यो।
जानकारी पुग्नु पर्यो।
अनि जे जस्तै कति बजे खाने, कतिपल्ट खाने, होइन, कति कति कुन मात्रामा खाने, त्यो खाँदाखेरि कस्तो किसिमको साइड इफेक्ट हुनसक्छ, त्यो साइड इफेक्ट भयो भने कसलाई कन्ट्याक्ट गर्ने, यी विभिन्न कुराहरू सेफ्टी मेडिसिन युजको मेजर रोलमा चाहिँ फार्मासिस्ट देखिन्छ।
हजुर।
र अर्को तपाईँको प्रश्नमा एन्टिबायोटिक भनेको के हो? एन्टिबायोटिक भनेको हाम्रो विभिन्न अब वातावरणीय कारणले गर्दाखेरि अथवा हाम्रो रहनसहनले अथवा सर्ने विभिन्न रोगहरू हुन्छन्, कुनै कीटाणु अथवा जीवाणुले गर्दा हाम्रो शरीरमा कुनै रोग लाग्छ, जस्तो भनौँ न टाइफाइड लाग्यो, कुनै साल्मोनेला टाइफी भन्ने एउटा ब्याक्टेरियाले गर्दाखेरि टाइफाइड लाग्यो भने त्यो ब्याक्टेरियालाई मार्नको लागि प्रयोग हुने औषधि एन्टिबायोटिक हो।
हजुर। हजुर।
हजुर
जस्तो अब यो यसको युज चाहिँ बढी गर्नुहुन्न या युज यो मात्रामा गर्नुपर्छ भन्ने पनि होला नि सर, होइन?
हजुर हजुर
एन्टिबायोटिकको धेरै युज गर्यो भनेपछि अन्य उसमा चाहिँ यसले काम गर्दैन, फेरि आज त्यो लेभलको हामीले या त्यो एउटा एमजीको कुनै औषधि गऱ्यौँ भने त्यसको फेरि डबल गर्नुपर्ने अवस्था आउँछ भन्ने एउटा सामान्य बुझाइ हुन्छ नि।
हजुर हजुर,
यो साँचो हो या के हो?
ओ यस्तो सत्य कुरा। त्यस कारणले फार्मेसीमा बस्ने मान्छे उसको फार्मेसीमा बस्ने बित्तिकै उसलाई औषधिको ज्ञान हुन्छ भन्ने कुरा हुँदैन।
हजुर।
त्यो औषधिको ज्ञान सँगसँगै औषधिको प्रयोगको बारेमा हुन सक्ने सम्भावना, उसका त्रुटिहरूको बारेमा सम्पूर्ण ज्ञान, त्यसलाई सल्भ गर्न सक्ने त्यो मान्छेको जरुरी हुन्छ। त्यस कारणले पढेको, फार्मेसी पढेको र नपढेकोमा धेरै फरक हुने कुरा हो।
हजुर।
अब यसमा एन्टिबायोटिकको कुरा गर्दाखेरि सामान्यतया एन्टिबायोटिकको विभिन्न जेनेरेसन त पचासौँ वर्ष अगाडिदेखि एन्टिबायोटिक उत्पादन भइसकेको छ, यसको प्रयोग भएको छ।
हो।
त्यसको पनि जेनेरेसन हुन्छ, first generation, second generation, third, fourth. भन्नुको अर्थ कुनै बिरामीलाई टाइफोइड लाग्यो भने त्यसको पहिलो सकेसम्म कम डोजको औषधि, त्यसको भनौँ न त्यो कम डोजको औषधि दिँदाखेरि कम साइड इफेक्ट होस् भन्ने हिसाबमा लो डोजमा यसरी बिस्तारै दिने, त्यो भएन भने त्यो दोस्रो जेनेरेसनको, त्यसपछि तेस्रो जेनेरेसनको, त्यसपछि चौथो जेनेरेसन क्रमशः हुन्छ। तर हाम्रो समाजमा, हाम्रो जुन फार्मेसीमा अथवा मेडिकल अफिसरहरू जुन विभिन्न सेक्टरका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, झट्ट हेर्दाखेरि एकपल्टमा सिधै पहिलो डोज पहिलो जेनेरेसनको नदिकन चौथो जेनेरेसनको दिइदिने, हाई डोजको दिने हो।
हजुर। सिधै 4 कदम अगाडि हुने हो।
त्यो हुँदाखेरि के हुन्छ, ओ यसले यो मान्छेले दिएको औषधिले मलाई निको गर्यो भन्ने हुन्छ, तर वास्तवमा त्यतिखेर निको भए तापनि त्यस्तै किसिमको रोग फेरि आयो, टाइफाइड फेरि आयो भने फेरि त्यही औषधिले चाहिँ काम नगर्न सक्छ।
काम गर्दैन।
त्यस्तो किसिमको क्षमता हाम्रो जीवाणुले, जुन ब्याक्टेरियाले चाहिँ त्यो औषधि विरुद्ध एक किसिमको प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ, त्यसलाई एन्टिबायोटिक रेजिस्ट्यान्स भन्छ।
जस्तो अब यहाँ तपाईँले चाहिँ भेटाउनु भयो कि भेटाउनु भएन सर? जस्तो दिनुपर्ने भनेको फर्स्ट स्टेप हो, एकैचोटि चौथो स्टेपको एन्टिबायोटिक चाहिँ भेटाइदिने कुराहरू चाहिँ हुन्छ नि जुन तपाईँले चाहिँ यो भेटाउनु भएको छ यसरी जाँदाखेरि?
हजुर हजुर, धेरै मैले धेरै भेटाएको छ। मैले पहिला पोखरा युनिभर्सिटीमा फार्मेसी पढ्दाखेरि पनि कम्युनिटीमा कस्तो किसिमको प्रयोग भएको छ एन्टिबायोटिकको, त्यो बारेमा पनि मैले अध्ययन गरेको थिएँ।
हजुर
र यसमा अध्ययन गर्ने क्रममा सिम्पली इक्जाम्पल हाम्रो सरकारी स्तरबाट तपाईँले हेर्नुभयो भने विभिन्न अस्पतालहरू छन्, अनि सँगसँगै अझ स्वास्थ्यकर्मी, उपस्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीहरू छन्।
हजुर
तपाईँले सिम्पली कसैलाई ज्वरो आयो, टाउको दुख्यो भनेर गर्मी सिजनमा त्यस्तो किसिमको देखियो भने, मेरो इक्जाम्पल मात्र, मेरो आमालाई त्यस्तो भएको ज्वरो आयो, अनि त्यसपछि स्वास्थ्य चौकीमा जाँदा स्वास्थ्य चौकीमा चाहिँ एउटा सानो ल्याबोरेटरी टेस्ट गर्दो रहेछ, जुन चाहिँ इन्कम्प्लिट ल्याबोरेटरी टेस्ट हो, त्यसले टाइफोइड हो भनेर चाहिँ भन्न सकिँदैन।
हजुर
तर कस्तो सिचुएसन देखियो भने मेरै अगाडि ठ्याक्कै यो चाहिँ टाइफोइड हो भनेर टाइफोइड रिपोर्टमा आइदियो, त्यो जो कम्प्लिट थिएन त्यो।
त्यो रिपोर्टमै।
अनि त्यसपछि फेरि उहाँलाई चाहिँ, आमालाई चाहिँ त्यो एउटा हाई डोजको औषधि पनि यसै इन्कम्प्लिट, किनभने स्वास्थ्य चौकीमा अथवा गभर्मेन्ट सेक्टरमा औषधिहरू सबै कहिलेकाहीँ एभाइलेबल नहुने, बाँकी यति किन्नुहोस् अथवा त्यस पछाडि अर्को ठाउँमा किन्नुहोस् भन्ने किसिमको, अथवा औषधिको जुन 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 चाहिँ मात्रा होइन, त्यो बारेमा कम्प्लिट इन्फर्मेसनहरू पनि नपाइएको चाहिँ मैले भेटाएँ।
हजुर हजुर। र कार्यक्रमको लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो अब तपाईँ एकजना युवा लगायत अन्य साथीहरू पनि नेपालबाट धेरैभन्दा धेरै ठाउँहरूमा अध्ययनकै लागि जानुभएको छ र विभिन्न सेक्टरको अध्ययन गर्दै हुनुहुन्छ र जुन कुरा नेटवर्किङको गर्नुभएको थियो, हामीले यस्तो कुराहरूमा अलिकति चनाखो हुन या अलिकति बाठो हुनको लागि चाहिँ हामीले कस्तो खालको नेटवर्किङ समात्नुपर्छ या विदेशमा नेपालीहरूलाई कस्ता खालका अवसरहरूले चाहिँ एउटा भनौँ न त्यो खोजिरहेको छ या त्यो चान्स दिइरहेको छ तर हामी बुझिरहेका छैनौँ?
हजुर, अब यो प्रश्नमा हाम्रो विद्यार्थी साथीभाइहरू चाहे स्कुलदेखि अहिले कलेज युनिभर्सिटीमा पढ्नुहुन्छ, उहाँ साथीहरू उहाँहरू मात्रै नभइकन त्यहाँ पढाउने, अध्यापन गराउने हाम्रो प्रोफेसर अथवा शिक्षकहरू अथवा फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले पनि सिम्पली एउटा जानकारी, धेरैलाई जानकारी छ तर त्यो जानकारी आधा मात्रै छ, इन्कम्प्लिट देखिन्छ।
आधा मात्रै छ त्यहाँनिर।
त्यसको लागि अलिकति आफूले इन्ट्रेस्ट पनि देखाउनु पर्यो, किनभने सामान्यतया डेभलप कन्ट्रीमा फ्याकल्टी मेम्बरले आफ्नो इन्फर्मेसन रेगुलर अपडेट गर्नुपर्छ, आफ्नो जानकारी नलेज रेगुलर अपडेट गर्यो भने मात्रै उसले विद्यार्थीलाई त्यो किसिमको नलेज डेलिभर गर्न सक्ने हो। त्यस कारणले त्यस्ता किसिमको एक्सचेन्ज प्रोग्रामहरू फ्याकल्टीको लागि एक्सचेन्ज प्रोग्राम मात्रै नभइकन विद्यार्थीहरूको लागि पनि विभिन्न देशमा हामी नेपालभित्रै पनि खास गरेर सुदूरपश्चिम क्षेत्रका विद्यार्थीहरूलाई म जानकारी गराउन चाहन्छु, नेपालभित्रै पनि धेरै स्कलरसिप छन्, हजारौँ किसिमका स्कलरसिपहरू एभाइलेबल छन्, तर त्यो स्कलरसिपमा आफू फिट हुन्छ कि हुँदैन, अनि त्यो इन्ट्रेस्टको विषय मिल्छ कि मिल्दैन, त्यो एचिभ गर्नको लागि मैले कसरी के प्रिपेयर गर्नुपर्छ होइन, त्यो प्रिपेरेसनमा हामी गयौँ भने नेपालभित्रै पनि एटलिस्ट ब्याचलर लेभलको लागि चाहिँ राम्रो स्कलरसिपहरू देखिन्छ, जस्तो मेडिकल फिल्डमा, फार्मास्युटिकल फिल्डमा, इन्जिनियरिङ फिल्डमा धेरै छन्।
हजुर। पहिलो कुरा त हामीले रुचि राख्नु पर्यो, रुचि राख्दै गएपछि अवसरहरू त खोजिने कुराहरू नै भयो त्यहाँनिर।
खोज्नु, हजुर हजुर, रुचि र सँगसँगै प्रिपेयर हुनु पऱ्यो। त्यसको लागि के चाहिने हो त, मलाई यति पर्सेन्ट चाहिने हो, ग्रेड चाहिने हो होइन, कुनै अरू तयारी गर्नुपर्ने हो, मैले एक्स्ट्रा क्लासहरू लिनुपर्ने हो, को मान्छेलाई भेट्दाखेरि उसले नजिकबाट गाइड गरिदिने हो, मेन्टरसिप भन्छ त्यसलाई, हो त्यस्तो किसिमको त्यसमा चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। र विदेश देशभन्दा बाहिर हाम्रो नेपालभन्दा बाहिर पनि थुप्रै स्कलरसिपहरू छन्। त्यो मध्येको सिम्पली म साउथ कोरियाको कुरा गर्दाखेरि
हजुर।
साउथ कोरियामा युनिभर्सिटी अघि नै मैले जानकारी गराएँ, उनीहरूको रिसर्च एन्ड डेभलपमेन्ट रिसर्चमा धेरै पैसा भएको कारणले गर्दाखेरि अहिले मास्टर डिग्री, पिएचडी डिग्रीको लागि धेरै किसिमका स्कलरसिपहरू छन्। डाइरेक्ट युनिभर्सिटीले स्कलरसिप दिन्छ, प्रोफेसरले पनि स्कलरसिप दिन्छ, सँगसँगै कोरियन गभर्मेन्टले करिब करिब 160वटा देशका विद्यार्थीहरूलाई करिब करिब 700-800 जना विद्यार्थी हरेक वर्ष मास्टर डिग्री अथवा पिएचडी डिग्रीको लागि चाहिँ स्कलरसिप दिएको देखिन्छ। त्यसलाई साउथ कोरियन गभर्मेन्ट स्कलरसिप भनेर भन्छ।
बढीभन्दा बढी अनुसन्धानमा चाहिँ त्यहाँनिर चाहिँ एउटा खालको देशले नै एउटा माहौल बनाइदिएको छ भनौँ न।
माहौल बनाएको छ। वास्तवमा उच्च शिक्षा भन्नुको त मास्टर डिग्री, पिएचडी डिग्री भन्नु नै अनुसन्धानका आधारमा आफूले गेन गर्यो।
हजुर
ब्याचलर लेभलमा सबै कुरा पढिसकेका हुन्छ होइन, हजुर, त्यो पढिसक्यो, हजुर, खोजमूलक हुने त्यो चाहिँ हाम्रो त्यो विकनेस देखिन्छ।
हजुर, हो, पढ्ने कुरा ब्याचलर लेभलसम्म हुने भयो, त्योभन्दा अगाडिको कुरा चाहिँ खोजमूलक हुने भयो त्यहाँनिर।
हजुर
जस्तो अब यहाँनिर ठ्याक्कै हाम्रो देशको अवस्था र साउथ कोरियाको पनि एउटा एउटा खालको त्यहाँनिर चाहिँ मिल्दोजुल्दो पनि हो र उता पनि द्वन्द्वमा फसेको देश, यता पनि द्वन्द्वमा फसेको देश, तर हामी केही राम्रो भइरहेछ, केही राम्रो भइरहेछ भन्ने, के राम्रो भइरहेछ भन्ने आधारहरू हामीलाई कसैले सोध्यो भने भन्न गाह्रो छ।
हजुर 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 हजुर
तर साउथ कोरियामा चाहिँ द्वन्द्वमा फसेको देश यति अगाडि चाहिँ कसरी बढ्यो अहिले यो छोटो समयमा भन्ने कुरामा चाहिँ त्यहाँ भन्ने हो भने त हामीले भन्न सक्छौँ यो पनि त्यो पनि एकदमै राम्रो तरिकाले, तर ठ्याक्कै चाहिँ त्यहाँ के भयो र यहाँ के हुनुपर्ने छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हो। देश धनी हुनको लागि मुख्य उसले चाहिँ कति एक्सपोर्ट गर्छ, कति प्रोडक्ट एक्सपोर्ट गर्छ, अन्य देशलाई बेच्छ अथवा कति सर्भिस उसले अन्य देशलाई बेच्छ र अन्य देशको मुद्रा आफ्नो देशमा भित्र्याउँछ भन्ने कुरा हो।
हजुर।
साउथ कोरियाको त्यहाँको त्यतिखेरको 1960sतिरको त्यतिखेरको प्रेसिडेन्टको क्लियर आइडिया के थियो भने हामीलाई रिसर्च एन्ड डेभलपमेन्ट बेस्ड प्रोडक्टहरू, सर्भिसहरू त्यो जरुरी छ। त्यसका लागि युनिभर्सिटीको मोडेल उनीहरूले सयौँ युनिभर्सिटी एकैपल्ट प्रफिट प्राइभेट होस्, गभर्मेन्ट होस् अथवा कुनै अन्य धार्मिक हिसाबमा होस्, जसले जसरी चलाए तापनि गभर्मेन्टको अन्डरमा हुन्छ र त्यो रिसर्च एन्ड डेभलपमेन्टमा उसले इन्भेस्ट गरेकै हुनुपर्छ र त्यसबाट आउने प्रफिट चाहिँ बाँड्न पाइँदैन। त्यस्तो किसिमको पोलिसीमा उनीहरूले त्यसरी डेभलप गर्यो युनिभर्सिटीलाई। त्यो सँगसँगै प्राइभेट सेक्टरका लागि पनि अब इन्टरनेसनल लेभलको जस्तो स्यामसङ, एलजी, हुन्डाई, किया त्यस्ता किसिमका कम्पनीहरूलाई गभर्मेन्टले नै सुरक्षा गरेर तिमीहरू इन्टरनेसनल लेभलमा आफूलाई आफ्नो प्रोडक्टहरू बेच, त्यसको लागि मैले के गर्नुपर्छ त्यो चाहिँ सरकारको तर्फबाट चाहिँ गर्छु भन्ने त्यसको प्रतिबद्धता, त्यसको निरन्तरता भएको कारणले गर्दाखेरि त्यो मध्येको ग्रोथ इन्जिन, साउथ कोरियाको ग्रोथ इन्जिन हेऱ्यो, विकासको ग्रोथ इन्जिन हेर्दाखेरि अटोमोबाइल्सहरू, इलेक्ट्रोनिक्सहरू होइन, ठुलो हेभी इन्डस्ट्रीहरू, ठुला ठुला सिप जहाजहरू बनाउने त्यो मुख्यतया, त्यो सँगसँगै मेडिकल टुरिज्महरू र अहिले लेटेस्ट सन् 2000बाट चाहिँ उनीहरूले हेल्थ इन्डस्ट्रीलाई लिएको छ।
हजुर, अब्बल राख। हजुर।
हजुर, त्यसमा पनि नयाँ मेडिसिन र नयाँ मेडिकल डिभाइसहरू बनाएर संसारभरि हामी लिड गर्छौँ भन्ने उनीहरूको जुन गभर्मेन्टको इन्ट्रेस्ट, गभर्मेन्ट आफै इन्भल्भ भएको नि छ र अन्य प्राइभेट सेक्टरलाई पनि उसले सपोर्ट गरेको देखिन्छ।
जस्तो अब बाहिरबाट आएको व्यक्तिले चाहिँ हामी कहाँ चाहिँ गर्न सक्यो भने नेपालमा चाहिँ जे कुरामा पनि सम्भव छ भन्ने कुराहरू रहन्छ सर। अब ठ्याक्कै तपाईँले त्यहाँ काम गरेकै आधारमा यहाँ पनि हामीले त्यस्तो बनाउन सक्ने या राज्यले त्यो कुरामा चाहिँ ध्यान दिन सक्यो भने हामीले कति फास्ट चाहिँ काम गर्न सक्थ्यौँ होला। हामीसँग त्यो जति पनि रिसर्च गर्दाखेरि आवश्यक पर्ने कुराहरू हो होइन, त्यो कुराहरू चाहिँ कतिको यहाँनिर चाहिँ हामीले त्यो माहौल पाउन सक्छौँ होला?
त्यसमा राम्रो कुरा के छ भने हामी अहिले डेभलपिङ कन्ट्रीहरू छौँ। डेभलप कन्ट्रीको एउटा फाइदा के भन्दाखेरि इन्टरनेसनल एक्सपोजर अथवा इन्टरनेसनल सपोर्ट पाउनको लागि हामीलाई सजिलो हुन्छ।
हजुर हजुर।
हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न अथवा विभिन्न पोलिसी मेकिङ लेभलमा पनि उनीहरूले आफ्नो देशको जस्तो यो देशमा पनि होस् भनेर उनीहरूले विभिन्न प्रोग्राम फन्डिङ, उनीहरूले सर्टेन फन्डिङहरू हुन्छ। त्यो कुरालाई हाम्रो स्थानीय सरकार, केन्द्रीय सरकार अथवा जुन प्रदेश सरकार होस्, त्यो सरकारमा बस्नुभएको जुन समिति हुन्छ, समितिले क्लियर एउटा भिजनसहित, एउटा मिसनसहित यो यति वर्षमा हामी यस्तो गर्छौँ, त्यसका लागि कुन सेक्टरबाट हामीले कुन मन्त्रालयबाट हेल्प लिनुपर्ने हो, त्यस्तो किसिमको। त्यो सँगसँगै विदेशमा भएका नेपालीहरूलाई कसरी एटलिस्ट कन्भिन्स गर्नु पऱ्यो होइन। धेरैजना आउन चाहनुहुन्छ तर welcome अथवा इन्ट्रेस्ट अथवा सपोर्ट गर्छु भन्ने प्रतिबद्धता मात्रै दिँदाखेरि पनि धेरै चेन्ज हुन्छ। त्यसै अन्तर्गत एउटा नेपाल फर्कौँ अभियान चलेको छ होइन, अमेरिकाबाट सुरु भएको, त्यसलाई साउथ कोरिया विभिन्न देशमा छ, त्यसमा म पनि एकजना आबद्ध छु।
हजुर
त्यही अन्तर्गतको अघि मैले तपाईँलाई जानकारी गराएँ खास हेल्थ कम्पनी, त्यो नेपाल फर्कौँ अभियान अन्तर्गतमै छ।
हजुर, हो। अब यहाँ त तपाईँहरूले केही गर्न चाह्यो भने पनि सरकारले उल्टा यहाँनिर चाहिँ च्याप्ने वातावरण छ होइन, त्यसैमाथि भएन भनेर अब एउटा ठुलो लेभलमा काम गर्ने, अब तपाईँहरू जस्तो यहाँनिर रिसर्च बेसमा काम गर्ने मान्छेहरूलाई त अझै बढी गाह्रो हुनसक्छ। हामीले बुझेअनुसार एउटा सामान्य किसानले आफ्नो मूल्य पाउनको लागि सुत्नुपर्ने, रातभरि कुर्नुपर्ने, भोक भोकै होइन, यस्तो चिसोमा कठ्याङ्ग्रिनुपर्ने अवस्था छ भने हाम्रा लागि त त्यहाँनिर चाहिँ एउटा खालको माहौल पक्कै पनि त्यहाँनिर पनि नआउन सक्छ भन्ने कुरा हो यो।
हजुर,
तर जे होस्, छिटो चाँडो या छिटो ढिलो भन्छ नि, यो चाहिँ चेन्ज होस् कि नेपाल फर्कौँ अभियान जुन छ यहाँ पुगिसकेपछि फेरि किन फर्के, फेरि उतै फर्क्यौँ अभियान चाहिँ सुरु नहोस्, यही शुभकामना छ।
धन्यवाद।
हस्, अन्त्यमा जाँदा जाँदै हामी 3 मिनटको समय बाँकी छ र तपाईँलाई सुनेर अनि चिनेर बस्नुहुनेलाई के भन्न चाहनुहुन्छ?
मैले अघि नै जानकारी गराएँ,
हजुर।
मेरो इन्ट्रेस्ट, म यहीँ पढेको, यहीँ देखेको, यहीँ हुर्केको मान्छे, यहीँ सुदूरपश्चिमको अथवा नेपालको छोरा हो। म लगायत हजारौँ नेपालीहरू विभिन्न चाहे रोजगारको हिसाबमा उच्च शिक्षाको लागि विदेश फर्किनु भएको छ।
हो
अनि उहाँहरू यहाँ फर्किने कोसिसमा हुनुहुन्छ। उहाँहरूलाई वातावरण बनाइदिनका लागि सरकारी सेक्टरलाई मेरो भनाइ एटलिस्ट इमान्दार भएर काम गरिदिनुहोस्। तपाईँको जति ज्याला जे छ त्यसमा अझ जे जे हुन्छ नि बोनस भत्ता जे जे हुन्छ त्यो पनि लिनुहोस्, तर एउटा सिस्टमेटिक हिसाबमा लिएर इमान्दार हिसाबमा काम गरिदिनुहोस् भनेर म सरकारी निकायलाई भन्न चाहन्छु भने प्राइभेट सेक्टरमा इन्भल्भ हुनुभएका सरहरूलाई, उहाँ सर म्याडमहरूलाई चाहिँ यो रिसर्चमा पनि अलिकति एउटा वातावरण बनाउनका लागि चाहिँ सहज, उहाँहरूको जुन पहुँच छ त्यसका आधारमा गभर्मेन्टलाई अथवा आफ्नो इन्डिभिजुअल पहुँचका आधारमा एउटा चाहिँ त्यो नेटवर्किङमा हेल्प सहजका लागि रोल प्ले गरिदिनुहोस्।
हो हो सहजताका लागि चाहिँ उहाँहरूले पनि एउटा भूमिका निर्वाह गर्।
त्यो सँगसँगै हाम्रो शिक्षामा लाग्नुभएका सरहरू, उहाँहरूलाई, सर म्याडमहरू, प्रोफेसरहरू, उहाँहरूलाई पनि एटलिस्ट welcome गर्ने चाहिँ एउटा सिस्टम बनाइदिनुहोस्।
हजुर। हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you so much. Dinesh परिवारलाई पनि धेरै धेरै धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।